जिल्ला अधिकारी निर्वाचन सरोकार संयन्त्रका प्रमुख रूपले निर्वाचनलाई झापामा व्यवस्थित रूपमा सम्पन्न गर्नको लागि यहाँ तयारीसहितका प्रतिबद्धताहरू राखिसक्नु भएको छ। र अर्को कुरा, हामी पत्रकार र मिडियालाई जतिसक्दो छिटो व्यवस्थित रूपमा सूचना सम्प्रेषणको लागि एउटा वाट्सएप ग्रुप र एउटा इमेल चाहिँ हामी सबैको चाहिँ नि उहाँहरूलाई पठाउनेछौँ र त्यो ग्रुपमा सबै सूचनाहरू प्राप्त हुनेछ। यदि त्यसलाई अझै चाहिँ नै सुधार गर्नुपर्नेको पनि बिचमा हामी अन्तर्क्रिया गर्नेछौँ। यदि कसैको पत्रकार महासङ्घको रेकर्डमा भएको नम्बरमा वाट्सएप छैन भने यहाँले अपडेट गराइदिनु होला र इमेल आइडी परिवर्तन भएको छ भने पनि त्यसलाई अपडेट गराइदिनु हुन म अनुरोध गर्दछु। र आजको यो छलफलको विषयलाई हामीले निर्वाचनलाई व्यवस्थित रूपमा सम्पन्न गर्न मिडिया र मिडियाकर्मीको रिपोर्टिङ र आवागमनलाई सहज बनाउनको लागि केही निष्कर्षको रूपमा रिपोर्ट गरेका छौँ। म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। 1 नम्बरमा, निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वसनीय, भयरहित रूपमा सम्पन्न गर्न मौन अवधि र मतदान अवधिमा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि मिडिया तथा मिडियाकर्मीले वाचडग र सशक्त खबरदारीको कार्य गर्ने। 2 नम्बर, पत्रकारिताका सिद्धान्त, पेसागत मर्यादालाई आत्मसात गरी मौन अवधिको मर्म अनुसारको आचरण गर्न गराउन मिडिया र मिडियाकर्मीले सशक्त भूमिका निर्वाह गर्ने। 2 नम्बर। 3 नम्बर, निर्वाचनका जिल्लास्थित संयन्त्र र मिडिया तथा मिडियाकर्मी बीच सहज र छिटो छरितो रूपमा सूचना आदान प्रदान गर्ने, निर्वाचन मैत्री र मिडिया मैत्री भूमिका एक आपसमा निर्वाह गर्ने गराउने र सूचनाको बारेमा मैले अघि पनि भने। 4 नम्बर, मतदानका दिन तथा निर्वाचनका प्रक्रियामा प्रेस पास र सवारी साधनको दुरुपयोग हुन नदिने, मिडियाकर्मीको सवारी आवागमनलाई सहज बनाउन जिल्ला प्रशासन कार्यालय र नेपाल पत्रकार महासङ्घले आवश्यक सहजीकरण गर्ने, पत्रकार महासङ्घका सदस्यले महासङ्घको परिचय पत्र बोक्ने र महासङ्घको सदस्य नभएकाहरूले महासङ्घ पत्रकार हो भनेर प्रमाणित गर्ने, प्रमाणित गरेको कागज। र 5 नम्बरमा, मिडियाकर्मीले तोकिएको अद्यावधिक परिचय पत्र, त्यो परिचय पत्र चाहिँ अद्यावधिक भएको हुनु पऱ्यो, नवीकरण भएको हुनु पऱ्यो, चाहे पत्रकार महासङ्घको होस् या आफ्नो मिडियाको होस्, र सवारी साधनको पनि कागजपत्र अद्यावधिक भएको होइन, त्यो चाहिँ किनभने विभिन्न कोणबाट चेक हुनसक्छ, लाइसेन्स नवीकरण भएको हुनु पऱ्यो, ब्लू बुक नवीकरण भएको हुनु पऱ्यो, यो कुरामा हामीले ध्यान दियौँ। अद्यावधिक भएका कागजपत्र साथमा लिएर हिँड्ने, परिचय पत्र स्पष्ट देखिने गरी गलामा टाँग्ने, परेबाट चाहिँ प्रहरीले अरूले इन्क्वायरी गर्नुभन्दा अगाडि देख्ने। 6 नम्बर, गोप्य मतदान र निर्वाचन प्रक्रियामा बाधा नपर्ने गरी परिचय पत्र वाहक मिडियाकर्मीले समाचार रिपोर्टिङको लागि मात्र मिडिया यन्त्र, क्यामेरा, मोबाइल, रेकर्डर प्रयोग गर्ने, बुथ घेरिएको भित्री घेराभन्दा बाहिरबाट मात्र समाचार रिपोर्टिङ गर्ने, भनेको कम्पाउन्डभित्र तर बुथ घेरिएको एरियाभन्दा बाहिरबाट जहाँबाट प्रत्यक्ष रूप सहज रूपमा फोटोहरू खिच्न पाइन्छ।
मतदाता पुग्ने ठाउँसम्म,
मतदाता पुग्ने ठाउँ, मतदाता त अब भित्रै सबै पुग्न सक्छ, तर त्यो बुथ घेरिएको कर्मचारी।
होइन, मतदाता कर्मचारी हुनु न, मतदान कर्मचारीभन्दा बाहिर।
र 7 नम्बरमा, कुनै असहज परिस्थिति आए अथवा समस्या उत्पन्न भएमा हाम्रो यो संयन्त्रहरूले आपसी समन्वयमा समाधान गर्ने भन्ने यो 7वटा निष्कर्ष छ। यदि साथीहरूको यसमा कुनै केही थप छैन भने ताली बजाएर यसलाई पारित गर्नको लागि म
चाले चाले।
र यो छलफलमा सहभागिताका निम्ति यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। निर्वाचनको यो उत्सवलाई सम्पन्न गर्न हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ भन्ने अनुरोधका साथमा यो आजको छलफललाई म यही समापन भएको जानकारी गराउन चाहन्छु।